नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते, हामी आज स्थानीय सरकार कार्यक्रममा छौँ। हाम्रो स्टुडियोमा आज अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय महामन्त्री कृष्ण प्रसाद खरेलजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूको पार्टीले के गर्दैछ त अहिले?
अहिले हाम्रो पार्टीले चाहिँ नि यो साधारण सदस्यता वितरण गर्ने र यो गाउँ वडा अनि पालिकाहरूमा यो तदर्थ समिति कमिटी जस्तो बनाउँदै जाने त्यो अहिले कार्यक्रममा हाम्रो अहिले राष्ट्रिय जनता पार्टी बाँके जिल्लाका कार्यकर्ताहरू त्योमा लागेको छन्।
तपाईँ केबाट प्रतिनिधि गर्दै हुनुहुन्छ? 5 नम्बर प्रदेशबाट प्रतिनिधि गर्नुहुन्छ, राष्ट्रिय जनता पार्टीको महामन्त्री पनि हुनुहुन्छ। अनि तपाईँको पार्टीले 5 नम्बर प्रदेशमा के गर्दैछ त?
अहिले राष्ट्रिय जनता पार्टी चाहिँ नि यो केही 6-7 महिना अगाडि 22 जिल्लामा मात्रै सीमित थियो र चाहिँ नि त्यसपछि चाहिँ नि जनमुक्ति पार्टी पनि यसमा समावेश भयो र चाहिँ नि यो लिम्बुवान अनि खुम्बुवान र चाहिँ नि यो पहिलाको एउटा राष्ट्रिय जनशक्ति पार्टीका केही अंश र राष्ट्रिय प्रजातन्त्र पार्टीका केही अंश यही पार्टीमा चाहिँ नि समावेश भयो त्योमा। त्यसले गर्दाखेरि अब हाम्रो अहिले 67 जिल्लामा चाहिँ नि अहिले हाम्रो चाहिँ नि जिल्ला कार्य समिति राष्ट्रिय जनता पार्टीको भइसकेको छ र अहिले हामीलाई यहाँ केन्द्रीय उपाध्यक्ष विजय कुमार गुप्ता लगायत म केन्द्रीय सहमहासचिव र अर्को एउटा साथी हुनुहुन्छ, हामीलाई चाहिँ यो मध्यपश्चिमकै अहिले चाहिँ नि एक किसिमले पार्टी।
तपाईँहरूको पार्टी त शून्य छ त 5 नम्बर प्रदेशमा, के पनि छैन त तपाईँको पार्टीको, के पनि देख्दैन, कुनै पनि कार्यक्रम देखिन्न त 5 नम्बर प्रदेशमा।
अब यो चाहिँ अब चुनाव आएको भए अब त्यो सुन्ने देखिँदैन थियो, अब त्यसै कराउन जानु पनि भएन। अब हाम्रो होइन
चुनावको बेला मात्र पार्टी देख्नेहरू, बाँकी चाहिँ नदेख्ने तपाईँको पार्टी।
राष्ट्रिय जनता पार्टीले स्थानीय चुनावमा भाग नलिने भनेर जुन भनेको हुनाले राष्ट्रिय जनता पार्टी अलिकति गाउँमा अपरिचित जस्तो भइराखेको छ। तर त्यसलाई अहिले हामीले व्यापक रूपमा चाहिँ नि अहिले आज पनि हाम्रा केही कार्यकर्ताहरू गाउँ गाउँमा हुनुहुन्छ, केही सदस्यता वितरण गर्ने र वार्डहरू गठन गर्ने कार्यक्रम छ। म पनि जानुपर्ने थियो।
अनि 5 नम्बर प्रदेशमा उपस्थिति त देखिरहेको छैन तपाईँहरूको पार्टीको।
छ अस्ति मात्र
तपाईँहरू मुद्दा छोडेर पनि अर्कैतिर हिँडिरहनु भएको छ।
तपाईँ यो चाहिँ नि अहिले
एकातिर सरकारले समर्थन गर्ने, एकातिर त्यो पनि गर्ने, सबैतिर ठिक हुने।
होइन, त्यो एकदम तपाईँले सही कुरा गर्नुभयो। समर्थन सरकारलाई गर्ने भनेको राष्ट्रिय यो मधेस जनअधिकार फोरम जो समाजवादी पार्टीले अहिले चाहिँ नि चिनिन्छ, सरकारमा त ऊ समर्थन गरेको छ र राष्ट्रिय जनता पार्टीले कहिले पनि सरकारलाई चाहिँ समर्थन पनि गरेको छैन, भएको समर्थन पनि फिर्ता लिएको छ। र राष्ट्रिय जनता पार्टी जुन उद्देश्यले जुन मधेसको चाहिँ एउटा ठुलो एउटा आन्दोलन पछि जन्मिएको चाहिँ राष्ट्रिय जनता पार्टी हो र उसले मधेसमा बस्ने जनताहरूको हक हितको लागि र समग्र हिमाल पहाड तराईको लागि लड्ने एउटा राष्ट्रिय जनता पार्टी हो र चाहिँ उसले सरकारलाई कहिले पनि समर्थन पनि दिएको थियो पनि फिर्ता लियो र फेरि दिने पनि छैन। किनकि जबसम्म जुन हाम्रा चाहिँ जुन किसिमको लागि जुन संविधान संशोधनको लागि हामीले चाहिँ जुन बार बार भनिराखेका छौँ, आज हेर्नुहोस् तपाईँ के संसद कति दिन अवरोध भयो, कैयौँ दिन अवरोध भइसक्यो संसद भनौँ, यो राष्ट्रिय जनता पार्टीले नै गरेको। त्यसमा अब काङ्ग्रेस पनि आएर चाहिँ नि अहिले साथ दिएको छ कि त्यो यदि नाजायज कुरा हुन्थ्यो भने एउटा काङ्ग्रेस त बहुत पुरानो पार्टी हो, उसले किन साथ दिन्थ्यो हामीलाई? त्यहाँ उसले चाहिँ नि हामीलाई उसले पनि साथ दिएको छ। अर्को कुरा तपाईँले भन्नुभयो त्यो प्रेजेन्टेसन छैन राष्ट्रिय जनता पार्टीको, यहाँ देखिँदैन भनेर। किन देखिँदैन?
5 नम्बर प्रदेशमा त देखिँदैन
किन देखिँदैन? आज 15 दिन अगाडि हामीले सुर्खेत जिल्ला कार्य समिति गठन गऱ्यौँ, त्यहाँबाट ठिक छ।
खै त तपाईँले जनताको माझमा देखिन्न तपाईँको।
अनि
तपाईँ पार्टीको काम गरेर जनताको माझमा खै त जनताको लागि पार्टी हो कि तपाईँको कार्यकर्ताको लागि पार्टी हो?
अब त्यो हामी सुर्खेतमा हामी गऱ्यौँ, हामीले मिडियालाई पनि दियौँ, अब उनीहरूले चाहिँ सम्प्रेषण गर्दैन, हामीले दैलेखमा पनि गठन गऱ्यौँ।
त्यसपछि सल्यानमा पनि हाम्रो गठन गऱ्यौँ। अब यो हाम्रो कालीकोटमा पनि गठन छ, जिल्ला कार्य समिति छ र चाहिँ समग्र अहिले 6 नम्बर प्रदेशको प्रदेश कमिटी पनि गठन गऱ्यौँ। त्यसको चाहिँ नि हाम्रो देवीकृष्ण नेउपाने भन्ने प्रदेश कमिटीको चाहिँ संयोजक हुनुहुन्छ र चाहिँ अब हामी उहाँहरूलाई र उहाँको एउटा कमिटी छ 6-7 जनाको, त्यसमा हामी पनि आवश्यकता परे जान्छौँ र चाहिँ यो चाहिँ 12वटा जिल्लामै चुस्त दुरुस्त बनाउने भनेको छ पहाडका। त्यसमध्ये चाहिँ कर्णालीका चाहिँ कालीकोट, जुम्ला र चाहिँ यी गठन भइसकेका छन् र अहिले अब हामी तराई पनि हेर्छौँ, त्यहाँ पहाड पनि हेरेका छौँ र चाहिँ हामीसँग के हुन्छ भने बलेको आगो ताप्ने भन्ने एउटा चाहिँ उखान छ कि त्यो मिडियाले पनि हाम्रो चाहिँ सम्प्रेषण किन गरिरहेका हुनुहुन्न थाहा छैन हामीलाई। यस्ता कार्यक्रमहरूले बार बार गर्छौँ तर अब हामी स्थानीय चुनावमा नलडेर हामी चाहिँ केही हाम्रा प्रतिनिधिहरू स्थानीय लेभलमा छैनन्, नभएको कारणले पनि हाम्रो चाहिँ प्रेजेन्टेसन उपस्थिति कम देखिएको छ।
अनि तपाईँले राष्ट्रिय जनता पार्टी नेपालको महामन्त्री पनि हुनुहुन्छ, तपाईँको पार्टीको अधिवेशनको के भइरहेछ?
अब राष्ट्रिय जनता पार्टीको यसो न, राष्ट्रिय जनता पार्टीको चाहिँ नि अधिवेशन कार्तिकको 28, 29, 30 भनेर तोकिसकेका थियौँ।
अधिवेशन हुने हो कि होइन?
त्यसैको उसमा चाहिँ नि हाम्रो चाहिँ द्रुत गतिमा हाम्रा चाहिँ कार्यक्रम पनि भइरहेका थिए जिल्ला जिल्लामा र फेरि यो मधेस जुन चाहिँ अहिले समाजवादी पार्टी भन्ने जुन छ योसँग चाहिँ नि एकीकरण गर्ने भन्ने त्यतापट्टि पनि लागेको हुनाले यो अधिवेशन चाहिँ नि अहिले चाहिँ के उसमा पऱ्यो कि अन्यलमा पऱ्यो। अब यसमा चाहिँ के हुन्छ भने यो 28, 29, 30 मा अधिवेशन गर्ने भनेर हाम्रो तयारी कार्यक्रम पनि चलिरहेको थियो पार्टीमा जिल्ला जिल्लामा। अब बिचमा आएर चाहिँ अहिले उपेन्द्रजी जुन समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि प्रस्ताव ल्याउनु भयो र हाम्रो पनि त्यो छलफलमा जाँदाखेरि अब पहिला चाहिँ हामी समाजवादी पार्टीसँग एकीकरण गर्ने त्यसपछि अधिवेशन गर्ने भन्ने कुरा पनि आएको छ। अब अहिले केन्द्रमा म चाहिँ हिजो मात्रै केन्द्रबाट आएको, हिजो चाहिँ बुधबार आएको हो काठमाडौँबाट। अहिले केन्द्रमा चाहिँ नि यो एकीकरण समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकीकरणको विषयमा अहिले छलफल पनि भइरहेको छ र चाहिँ नि 70-80% हाम्रो चाहिँ नि काम त्यो भइसकेको छ। त्यसमा चाहिँ नि 10-15% बाँकी छ। अब त्यसमा चाहिँ नि केही
तपाईँको पार्टीको अधिवेशन हुन्छ र?
त्यो त किन हुँदैन, हाम्रो त मिति नै तोकिसकेको थियो नि।
तपाईँहरू 6वटा अध्यक्ष छ पार्टीमा, होइन? 6वटा अध्यक्ष मण्डलको सदस्यहरू हुनुहुन्छ उहाँहरू। अनि पार्टी एकातिर समाजवादीसँग एकीकरण गर्ने हल्ला छ, पार्टीका अहिलेको अध्यक्ष चाहिँ राजकिशोर यादवजी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ पार्टी एकीकरण हुँदैन। तपाईँको अरू कतिपय नेताहरू पार्टी एकीकरण हुने चाहिँ चर्चा हामी गरिरहेछौँ, होइन? अधिवेशनको बारेमा चाहिँ केही बोल्नुहुन्न बढी, होइन? अब तपाईँहरूको पार्टीको एकीकरण हुने हो कहिले हुने हो तपाईँहरूको पार्टी, त्यो चाहिँ जनता जान्न चाहन्छ त।
यो कस्तो छ भने अब हाम्रो पार्टी चाहिँ नि यो मधेस आन्दोलनपछि 6वटा पार्टी मिलेर बनेको राष्ट्रिय जनता पार्टी, यसमा 6वटा चाहिँ नि अध्यक्ष हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कुरा राख्नु स्वाभाविकै हो। तर अहिले हाम्रो आज भन्दा महिना डेढ महिना अगाडि चाहिँ हाम्रो चाहिँ यो केन्द्रीय पदाधिकारीको बैठक थियो, त्यो बैठक 8 दिनसम्म चल्यो। त्यसबाट चाहिँ नि निचोड निक्ल्यो र चाहिँ नि हाम्रो यो सब मस्यौदा समिति र अधिवेशन तयारी समिति चाहिँ नि महन्त हाम्रो केन्द्रीय अध्यक्ष महन्त ठाकुरजीको अध्यक्षतामा एउटा चाहिँ नि महाधिवेशन तयारी समिति भयो। त्यसमा हामीहरू सबैजना चाहिँ त्यसमा मेम्बर पनि छौँ र अब त्यत्तिकै भइरहेको बेलामा अब यता पार्टी मिल्ने भन्ने कुरा आएर मात्रै अलिकति यो अधिवेशन चाहिँ नि अन्यलमा परेको हो। र चाहिँ नि अब राजकिशोरजीले त्यो भन्नुभएको होइन कि अधिवेशन हुँदैन भन्नुभएको होइन, उहाँले भन्नुभएको के भने यो हाम्रो जुन काम भइरहेछ जिल्ला जिल्लामा साधारण सदस्य वितरण र चाहिँ वार्ड गठन, यो वार्ड चाहिँ पालिका गाउँ यो गठन चाहिँ जुन प्रक्रिया छ यो चाहिँ रोकियो कि अब एकीकृत पार्टी एकीकरण हुन्छ अनि त्यसपछि गर्ने भन्ने त्यो जनताहरूलाई कार्यकर्ताहरूलाई त्यो मनोबल नै उ भएको हुनाले राजकिशोरजीले के भन्नुभयो भने उता यता पार्टी एकीकरण गर्ने भन्ने उतातिर चाहिँ पार्टी पनि निष्क्रिय भएर बसेको बस्छ, त्यस कारणले यो आफ्नो चाहिँ काम गर्दै जाने भनेर उहाँले त्यो कुरा गर्नुभएको हो।
र साधारण सदस्य आफ्नो बनाउँदै जाने, वार्डहरूदेखि पालिका गाउँ यो चाहिँ गठन पनि गर्दै जाने भनेर उहाँ राजकिशोरजीले त्यो कुरा भन्नुभएको हो। अधिवेशन उयो एकीकरण हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको होइन र एकीकरण हुन्छ मलाई पनि लाग्छ। म पनि एउटा केन्द्रीय एउटा पदाधिकारीको हिसाबले भन्छु, एकीकरण हुन्छ र एकीकरण हुनुपर्छ र एकीकरण भएर नै यो जुन जुन किसिमसँग यो पार्टी यो गठन भएको छ यसले चाहिँ नि त्यो चाहिँ नि पुरा गर्छ। हाम्रो एकीकरण भएपछि हामी एउटा ठुलो पार्टी हुन्छौँ। ठुलो पार्टी भएपछि हामी अहिले पनि हामी मिस्यौँ भने पनि अहिले हाम्रो 37, 36, 37वटा हाम्रो संसदमा प्रतिनिधित्व हुन्छ र जस्तो अहिले चाहिँ नि उपेन्द्र या त
तपाईँहरू प्रतिनिधि मात्रै गर्ने, जनताको प्रतिनिधि कहिले हुने के? तपाईँहरू आफू मात्रै प्रतिनिधि हुँदै हुने, म आफ्नो मात्रै गन्ती गर्ने, जनताको कहिले अधिकारको सुनिश्चितता आउने के?
त्यो तपाईँले भनेको कुरा चाहिँ नि ठिक हो, तर हामीले चाहिँ नि जुन भन्यौँ नि स्थानीय लेभलमा हामी चाहिँ नि जनताको माझमा पुग्न सकेनौँ। हामीलाई चाहिँ यो चाहिँ किन केन्द्रको केही मिस्टेकले गर्दाखेरि स्थानीय चाहिँ चुनावमा यो गाउँपालिका नगरको चुनावमा हामी त्यहाँ पुग्न सकेनौँ र त्यो जनतासँग हाम्रो डाइरेक्ट चाहिँ नि इन्टरटेन भएन र जनतासँग परिचय पनि भएन, किनकि हामी स्थानीय चुनाव भागै लिएनौँ, भोट माग्ने पनि गएनौँ। त्यसै कारणले गर्दा आज जनताहरू
नै त्यो कुरा चाहिँ एउटा त भइहाल्यो होइन। प्रतिनिधिका कुराहरूमा, जनताका मुद्दाहरूका कुरामा, तपाईँको 5 नम्बर प्रदेशका कुरामा, तपाईँको पार्टीका कुरामा तपाईँहरूले जनताको साँच्चै मर्म अनुसार तपाईँहरू पार्टीले काम गर्दैछ र?
एकदम एक्ज्याक्टली हामीले गर्दैछौँ। जनताको कुनै पनि जनता हामीसँग आउँछ कुनै काम लिएर भने हामी त्यो चाहिँ काम जनताको हामी पुरा गर्छौँ,
पार्टी त जनताको लागि हुन्छ त।
त्यो जनताको लागि हामी गर्छौँ कि। र अब जनता नै कुनै पैसा दिने काम, कुनै ठुल्ठुला योजना दिने काम किन हामी गर्न सक्दैनौँ? किन हामीसँग अहिले चाहिँ हाम्रो निर्वाचित प्रतिनिधिहरू हामीसँग हुनुहुन्न र त्यसले गर्दाखेरि अलिकति हामी त्यो कमजोरी छ। तर जनताले त्यो सोच्नु भएन, जनताले पनि यो बुझ्नु पऱ्यो कि राष्ट्रिय जनता पार्टी भनेको मधेसमा बस्ने जनता, चाहे त्यो पहाडमा बस्ने जनता हो, त्यो जनताकै हक हितको लागि मात्रै लड्ने पार्टी भनेको राष्ट्रिय जनता पार्टी। जो आज सरकारमा आऊ तिमीलाई पनि दुईवटा मन्त्री दिन्छु भनेर तपाईँहरूलाई सबलाई थाहा छ, सबै मिडियालाई थाहा छ कि दुईवटा तिनवटा मन्त्री हामीलाई पनि पाउँथ्यौँ, हामी पनि सरकारमा जान्थ्यौँ। तर हामीले जनताको लागि, किन जनताको लागि त्यत्रो आन्दोलन गरे, त्यत्रो जनता सह्यौँ, जनता सहित हस्
नै तपाईँहरूको मैले मिडियामा पनि चर्चा हुन्छ, कहिले कहिले बहसको कुरा पनि बनेको छ, तपाईँहरूको पार्टीभित्र पनि चर्चा हुन्छ, त्यो बाहिर पनि सुनिन्छ त्यो चर्चाहरू। तपाईँहरूको पार्टीमा 6वटा अध्यक्ष मण्डलका सदस्य हुनुहुन्छ, अनि मन्त्रालय 3टा पाउने, अनि 6जना अध्यक्ष मण्डलको सदस्य हुने, सबै शीर्ष नेता भए, अनि कसरी सरकारमा जाने? उहाँहरूको पनि त्यो कुरा हो त।
त्यो तपाईँले भनेको कुरा एकदम सही कुरा हो। त त्यो कुराको पनि म भन्छु, हेर्नुहोस्, हामी सरकारमा गए पनि हाम्रो 6वटा चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो भने हामी पालो पालो जान सक्थ्यौँ र कसै गरे पनि जान सक्थ्यौँ। तर चाहिँ यो होइन कि हामी जाँदैन, तर हामीले त्योभन्दा अगाडि जुन जनताको जुन हाम्रो मधेसको जुन माग थियो त्यसमा चाहिँ केही बुँदाहरू 8-9वटा बुँदाहरूमा केही दुई चारवटा बुँदा त उनले चाहिँ गरिदिनु पर्ने। आज हेर्नुहोस्, आज तपाईँ हेर्नुहोस् कि आफै गभर्मेन्ट सरकारले 7 जना चाहिँ ती भरौटीहरूलाई साइन गराएर नागरिकता वितरण गर्ने। हेर्नुहोस्, आज आएर त्यही सरकारले त्यही सरकारमा बस्ने र त्यसैका चाहिँ ती दलालहरूले चाहिँ यो नागरिकता चाहिँ नि बदर गर्नुपर्छ भन्ने।
त्यो तपाईँले आसब भन्न मिल्दैन कसैलाई।
अनि सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यो नागरिकता बदर गर्नुपर्छ भन्ने, अनि त्यो नागरिकता बदर गर्ने अल टोटलको गर्ने, त्यो नागरिकता बदर हुन्छ तर विदेशमा बसेका भारतीय मान्छेहरू अथवा गैर नागरिकहरूले बनाएको रहेछ भने त्यसको बदर हुन्छ। यो होइन कि यहीँ छोराछोरी जन्मजात यहीँ छोराछोरी जन्मेर पढेर स्कुलमा यहीँ जन्मदाता यहीँ छ, जग्गा जमिन छ, बाबामा छ। अब यहाँ 2063मा चाहिँ नि जन्मको आधारमा त यहाँ वंशजको नागरिकताले पनि जन्मको आधारमा नागरिकता लिएको छ। त्यो प्रमाण म तपाईँले देखाउन सक्छु। यही वार्ड नम्बर 9 का बस्ने, वार्ड नम्बर 16मा बस्ने, किन उनको नागरिकता बन्ने त्यहाँ चाहिँ नि हतारमा चाहिँ नि मेरो पनि बनाउनु पऱ्यो, मेरो पनि बनाउनु पऱ्यो र त्यसरी बनाए।
त्यो
आज अल टोटल नागरिकता चाहिँ नि रद्द गर्नु पऱ्यो भन्ने कहिले अदालतमा चाहिँ नि पुगेको छ, कहिले कहाँ पुरा छ, बनाउनु लाग्यो नागरिकता चाहिँ नदिने।
तपाईँहरू खालि नागरिकताकै राजनीति गर्ने हो, अरू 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 छैन मुद्दा।
नागरिकता त्यो मात्रै होइन कि, त्यो मात्रै होइन, अर्को समावेशीमा हेर्नुहोस्, तपाईँ समावेशीमा हेर्नुहोस्, आज हेर्नुहोस् 25वटा सिडिओहरू चाहिँ हिजो अस्ति चाहिँ सरुवा गरेछ, कामु सरुवा दिएछ कि, त्यसमा एउटा पनि मधेसको बस्ने मधेसवादीको एउटा पनि परेको छैन। अनि त्यो पक्षपात होइन, सुन न, सिडिओ भने के सबै चाहिँ अरू मात्रै हुनुपर्छ र,
त्यो मधेसवादी भनेर सिडिओ हुँदैन त। त्यो जनताको प्रतिनिधित्व र सरकारको प्रतिनिधित्व गर्ने निकाय हो सिडिओ, त्यो त त्यसमा जातपात हुनु भएन त,
होइन? जुन होइन त्यहाँदेखि जातपात हुनु भएन। त्यसपछि राजदूत चाहिँ तपाईँको चाहिँ 20वटा राजदूत पठाउनु पऱ्यो भने अनि मधेसको चाहिँ एउटा मात्रै पठाउने, 19वटा चाहिँ यता अरूको पठाउने हो।
समावेशी भएन तपाईँको भनाइको भनाइ।
त्यस कारणले समावेशी हुनु पऱ्यो नि, त्यो सिडिओमा पनि समावेशी। तपाईँ सरकारले भने त हर चिजमा समावेशी छ, नेपाल यो आर्मीमा समावेशी, पुलिसमा समावेशी हामी मान्छौँ छ, तर चाहिँ यो राजदूतमा हुनु पऱ्यो त्यो समावेशी, त्यस्तै चाहिँ न्यायाधीशमा पनि समावेशी हुनु पऱ्यो, यो सिडिओमा पनि समावेशी हुनु पऱ्यो, त्यो भन्ने त्यो उसमा के त्यो त्यस कारणले वास्तै नगर्ने। हेर्नुहोस्, अब कुरै गर्नुहुन्छ भने 51% जनघनत्व त तराईमै छ, अनि तराईलाई हेला गर्ने
तपाईँको राष्ट्रिय जनता पार्टीको सांसद हुनुहुन्छ उहाँ रेशम चौधरीजी, उहाँको रिहाई के को लागि के गरिरहनु भएको छ तपाईँहरूको पार्टीले?
त्यो राजनीतिकरण हो। हेर्नुहोस्, त्यो राजनीतिकरण गरिराखेको छ अहिले। त्यसलाई एउटा राजनीति उसले चाहिँ नि एउटा पूर्वाग्रही किसिमले चाहिँ नि उसलाई चाहिँ अहिले बन्द बनाइराखेको छ। नत्र भनेदेखि चाहिँ नि रेशम चौधरीकै गोली हानेर रेशम चौधरीले सलाई कोरेर कसैले आगो लगाएको को छ त्यसमा प्रमाण देखेको छ कसैले? रेशम चौधरी त्यो
राज्यले त भन्छ कि अपराध गरेको भन्ने भन्छ त,
रेशम चौधरी त्यहाँ छँदै थिएन, भिडमा चाहिँ अब लगायो त्यो नमर्नु पर्ने
तर तपाईँको पार्टीले त आफ्नो कार्यकर्ताको लागि सांसदको लागि मात्रै लड्ने कुरा गरिरहेको छ, जनताको लागि त कुरा गरेको छैन कतै पनि।
होइन। हामीले भने त्यो 34,000 जनताले मत दिएर दिएको, मत दिएर जिताएको रेशम चौधरीलाई होइन, यदि ऊ त्यति अपराधी हो भने उसले चुनावै लड्न नदिनुपर्ने, किन दियो? त्यो भन्नु सरकारको मिस्टेक होइन, निर्वाचनको मिस्टेक होइन।
अनि तपाईँहरू समर्थन पनि दिने अनि सरकारको विरोध पनि गर्ने बाहिर दोहोरो
नै हामीले सब समर्थन कहाँ दिन्छौँ? हामी कहिले पनि समर्थन दिएको छैनौँ, हामीले सरकारलाई समर्थन दिएको छैनौँ, हामीले दिएको छैनौँ।
किन नदिएको? तपाईँहरूको प्रतिनिधि हुनुहुन्छ त थुप्रै ठाउँमा समितिहरूमा।
हामीले यो हामीले नचाहिने कुरामा यो स्थानीयमा पनि दिएको छैनौँ, स्थानीयको उसलाई पनि दिँदैनौँ हामी समर्थन। किन? हामीले जनतालाई चित्त बुझ्ने कुरा आउनु पऱ्यो। आज तपाईँ हेर्नु न, आज चाहिँ भनौँ न, म एउटा कुरा भन्छु, भर्खर एउटा चाहिँ भर्खरमा अहिले हामी अनुगमन गरेर आयौँ। अब त्यो बागेश्वरीको चाहिँ जुन बरगदको पेडपट्टिको, यहाँ नेपालगञ्जको बागेश्वरी माताको जुन दक्षिणतिरको जुन बरगदको पेड साइडको चाहिँ 17वटा चाहिँ सटर थियो, त्यो भत्काए।
कहाँको बागेश्वरी?
त्यो भत्काएपछि अब त्यहीँ फेरि अर्को कम्प्लेक्स बनाएर दोकानै दोकान किन बनाउने? के बागेश्वरी माताको चाहिँ नि छोराछोरी नाति पोतापोती छन् र उसलाई उ गर्नु पर्ने। तर त्यहाँ अब त्यो खुल्ला राखेर त्यहाँ 4 फिटको दिवाल बनाइदियो, माथिबाट चाहिँ नि ऊ राखिदियो भने त्यो मैले भने कि नचाहिने कुरा हामी जहाँ अब त्यो चाहिँ नि 18औँ शताब्दीको कुरा ल्याएर त्यहाँ यो थियो, यहाँबाट यो लडिया हिँड्दैन थियो, आज ट्रक कहाँबाट हिँड्छ भन्ने जस्तो कुरा चाहिँ यो अहिले मेयरले गरिराख्नु भएको छ।
होइन, मैले तपाईँ अर्को ठिक
यो चाहिँ नि परपूर्वकालदेखि यहाँ दोकान थियो, अहिले पनि दोकान हुनुपर्छ भनेर किन दोकान हुनु पऱ्यो त्यहाँ? त्यहाँ त ओपन खुल्ला राखेर बाहिरबाट मान्छेले
त्यो राष्ट्रिय जनता पार्टीको अब के के अभियान छ?
आज हाम्रो अभियान अहिले के छ भने हामी भने त मैले हामी वार्डहरू गठन गर्दै जाने र साधारण सदस्य बनाउँदै जाने र जनतालाई कन्भिन्स पनि गर्दै जाने र चाहिँ हामी जनताको लागि नै हामी सरकार पनि गएको छैनौँ, जनतासँग हामी छौँ र चाहिँ हाम्रो पार्टीमा तपाईँहरूले अब यो सदस्य बन्नुहोस् भनेर उनीहरूलाई सम्झाउँदै पनि जाने र गठन पनि गर्दै जाने र हाम्रो कार्तिकमा चाहिँ नि हाम्रो
संविधान संशोधन गराउनुहुन्छ तपाईँहरूले?
हुनुपर्छ, आज नभए भोलि हुन्छ।
कसरी हुन्छ त? तपाईँसँग बहुमतै छैन त।
अरे आज बहुमत छैन, भोलि त्यो अल्पमतले पनि त्यो सच्याउन सक्छ। किनकि हामी
तपाईँको पार्टीले पहिला कुनै बेला उठाएको त सीमाङ्कनको मुद्दा खै त कहाँ गयो त?
अब ती मुद्दाहरू पनि अब अहिले कस्तो छ भने अब हाम्रो जुन मिल्ने मिल्ने साथी समाजवादी पार्टी उहाँ हुनुहुन्छ, अब उहाँहरू चाहिँ अहिले नै सरकारतिर हुनुहुन्छ।
अब एकातिर भन्नुहुन्छ हाम्रो साथी अहिले साथी भन्नुहुन्छ, अर्कोतिर एकीकरण गर्न लाग्नुभएको छ, अर्कोतिर उहाँ सरकारमा हुनुहुन्छ, अनि कसरी तपाईँको मुद्दा सम्बोधन हुन्छ?
यदि अब त्यो अलि त्यो एकीकरण त्यो उहाँहरूले चाहिँ उहाँहरूले सरकार पनि छोड्नुहुन्छ, या त हाम्रा चाहिँ केही कुराहरू चाहिँ संशोधन भए पनि हामी सरकारलाई समर्थन दिने, तर हाम्रो माग पनि कुनै समर्थन पनि नगर्ने, कुनै बुँदाहरूलाई चाहिँ त्यसलाई चाहिँ अब प्रत्येक देशको संविधान के हुन्छ भने जनतामा आएका कुराहरू हुन्छन्, पछि पछि सम्झिँदै जान्छ, त्यसलाई परिमार्जन हुने, त्यसलाई काट्ने, त्यसलाई थप्ने हुनुपर्छ।
तपाईँ भन्नुहुन्छ संशोधन हुन्छ।
त्यो संविधानमा पनि प्रष्ट उल्लेख छ। तर यो होइन कि संविधान बन्यो अब जिन्दगीमा कहिले पनि न त्यसलाई थप्ने, न त्यसलाई घट्ने, न त्यसलाई चाहिँ संशोधन गर्ने, यो हुँदैन। त्यस कारणले
तपाईँको पार्टीको नेता राजेन्द्र महतोले जहिले पनि भन्नुहुन्छ कि यो गीता बाइबल होइन र, होइन? त्यस्तै तपाईँले भन्न खोजेको।
त्यो मैले सुनेको छैन भनेको, तर राजेन्द्र महतोजीले जुन भन्नुभएको त्यो सही कुरा हो कि राजेन्द्र महतो जुन त्यो छ त्यो हाम्रो पनि उहाँ नेता हुनुहुन्छ, तर मैले पनि उहाँले भने पनि नभने
त्यसो भए तपाईँको पार्टीको एकीकरण हुन्छ
हुन्छ, त्यो अवश्य
अनि रेखा संविधान संशोधन पनि हुन्छ,
संविधान संशोधन पनि हुन्छ,
सीमाङ्कन हुन्छ।
त्यो पनि आज नभए भने भोलि पनि, भोलि त हुन्छ के। अब आज हामी
तपाईँको एउटा पार्टनर चाहिँ सरकारमा छ अनि संशोधन कसरी हुन्छ? तपाईँ सरकारमा हुने।
वो यदि उहाँहरू त्यो सरकार छोडेर आएर या त हामीसँग चाहिँ एकीकरण भएपछि पनि हामी त्यो संशोधन गर्न सक्छौँ, या त उहाँहरू सरकारमा हुनुहुन्छ हामी पनि सरकारमा गयो भने हामी त्यो पनि हामी
अहिले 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 मार्केटमा अर्को चर्चा छ, सहरमा मिडियाहरूमा, फेसबुक सामाजिक सञ्जालमा आइरहेछ कि समाजवादी पार्टीले सीके रावतसँग एकीकरण गर्दैछ होइन, अनि तपाईँहरूसँग एकीकरण गर्ने नै होइन।
न
कुनै बेला चाहिँ नयाँ शक्तिसँग एकीकरण गर्ने कुरा थियो, आज चाहिँ तपाईँको के अरे आज सीके रावतसँग कुरा गर्दैछ।
होइन,
सीके रावत त्यो पनि के गरेछ भने सीके रावतको लागि सिट पनि खाली गराइदिएछ उपेन्द्रजीले होइन। डाक्टर सुरेन्द्र यादवजी हुनुहुन्थ्यो एकजना,
त्यो उपेन्द्रजीले गरेछन् भने त्यो उपेन्द्रजी
अनि तपाईँको पार्टीको एकीकरण हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ
उपेन्द्रजी समाजवादी पार्टीको हुनुहुन्छ। अब उहाँले चाहिँ नि त्यो गर्नुभएको छ भने अब हामीसँग अहिले त एकीकरण त भइसकेको छैन, हुनसक्छ त्यो राजपालाई पनि उहाँका कुरा ल्याएका कुराहरू राजपालाई पनि चित्त बुझ्यो भने त केन्द्रमा छलफल होला। सीके राउत पनि नआउनु कुनै ठुलो कुरा होइन कि आउन सक्छन्, उसले पनि आफ्नो चाहिँ कमी कमजोरी अथवा चाहिँ त्यो राजपाको लाइनमा यदि सीके रावल पनि आउनुहुन्छ भने उहाँलाई पनि स्वागत छ। अब त्योभन्दा पनि अर्को पीके राउत आउनुहुन्छ भने पनि स्वागत छ, होइन?
र होइन। त्यो कुनै बेला यस्तो पनि कुरा थियो कि नयाँ शक्तिसँग तपाईँको पार्टी एकीकरण हुँदैछ, त्यसपछि नयाँ शक्ति चाहिँ फोरमसँग एकीकरण भयो।
हजुर, हो, त्यो त मै
आज फेरि समाजवादीले फेरि भन्दैछ कि हामी एकीकरणको लागि पहल गर्दैछौँ, तपाईँको पार्टीको नेताले पहल गर्दैछौँ, हाम्रो पार्टी एकीकरण हुन्छ। भोलि फेरि त तपाईँको पार्टी यतै हुने भयो कि होइन?
नभएर ठिकै हो। यो त तपाईँले जुन कुरा गर्नु योभन्दा अगाडि म अहिले भर्खर आधी घन्टा अगाडि हाम्रो त्यो कुरा भएको थियो। अब
तपाईँको पार्टी त कुनै बाटैमा छैन त।
नयाँ शक्तिसँग चाहिँ नि राजपाको छलफल चलिरहेको थियो, ठ्याक्क नयाँ शक्ति गएर चाहिँ नि मधेस जन अधिकार फोरमसँग मिलेर समाजवादी पार्टी हो। अब फेरि अब त्यो समाजवादी पार्टी राजपासँग कुरा भइरहेको छ एकीकरणको, फेरि चाहिँ सीके राउतको चाहिँ कुरा आइरहेको छ त्यहाँ भन्ने कुरा अहिले भर्खर मैले एक घन्टा आधी घन्टा अगाडि काठमाडौँमा फोन एउटासँग गर्दाखेरि कुरा गर्दाखेरि मैले सुनेँ। अब त्यो हुनसक्छ क्या।
तपाईँको पार्टीको चाहिँ एउटा बाटो चाहिँ कोरेको छैन जस्तो लाग्छ कि।
त्यो चाहिँ नि अब हामी राजपा भने यति चाहिँ नि एउटा चाहिँ नि यस्तो पार्टी हो, उसले चाहिँ नि त्यो न कसैलाई अन्तर्घात गर्छ, न उसले फटा कुरा गर्छ, न उसले चाहिँ नि एउटा चाहिँ नि कसैलाई चित्त दुख्ने कुरा गर्छ। त्यस कारण राजपा एउटा शुद्ध एउटा चाहिँ नि राजपा पार्टी यो जनताको हक हितको लागि, चाहे त्यो हिमाल पहाड तराई त्यो सबै जनताहरूको एउटा हक हितको लागि लड्ने पार्टी हो। यो चाहिँ नि जनताले बुझे हुन्छ। तर जुन अब भनौँ न
तपाईँहरू खालि जहिले पनि जनता जनताको कुरा गर्नुहुन्छ नि, फेरि बेला बखतमा सरकारको समर्थन गर्ने, भित्री भित्री कुरा गर्ने, सबै सेटिङ गरिहाल्ने, जनता चाहिँ यसो मात्रै चुनावको बेला मात्रै तपाईँको झन्डा देख्ने, त्यसपछि झन्डै नदेख्ने, तपाईँको कार्यकर्तै नदेख्ने, नेताहरू पनि नदेख्ने, कतै कतै देखिन्छ।
आएन,
2 नम्बर प्रदेशमा तपाईँको पार्टी मात्र सीमित छ त। तपाईँ भन्नुहुन्छ मेरो पार्टी चाहिँ अब 77 जिल्लामा 75 जिल्लामा कुरा गर्नुहुन्छ, 66 जिल्ला भन्नुहुन्छ, अनि तपाईँको पार्टीको उपस्थिति त 2 नम्बर प्रदेशमा मात्रै देखिन्छ त।
छ छ 66 जिल्लामा छ हाम्रो, होइन? त्यो 2 नम्बर प्रदेश चाहिँ नि कस्तो भने त्यो त हाम्रो एकलौटी नै छ भनौँ अहिले 2 नम्बर प्रदेश। तर
तपाईँको पार्टी 2 नम्बर प्रदेशमा मात्र काम गर्छ त कसरी राष्ट्रिय पार्टी भयो त?
अरू त नै 2 नम्बर प्रदेशमा चाहिँ नि जस्तो यो 2 नम्बर प्रदेशमा चाहिँ नि स्थानीय चुनाव उनीहरूले लडे, त्यो हेर्नुहोस् त्यो अब यसमा नै
होइन भने तपाईँको पार्टी देशको राष्ट्रिय पार्टीमा छ, लाइन तेस्रो नम्बरको पार्टी हो, तर चाहिँ तपाईँको पार्टीको उपस्थिति, कार्यकर्ताको उपस्थिति बढी 2 नम्बर प्रदेशमा छ त। तपाईँ भन्नुहुन्छ मेरो 75 जिल्लामा हाम्रो सङ्गठन छ, 5 नम्बर प्रदेशमा त उपस्थिति देखिन्न, 6 नम्बर प्रदेशमा उपस्थिति देखिन्न त, 3 नम्बरमा देखिन्न त।
म तपाईँलाई भन्छु के भने, म तपाईँलाई के भन्छु भने सुन्नु न, म तपाईँलाई के भन्छु भने 2 नम्बर प्रदेशमा चाहिँ नि हाम्रो स्थानीय चुनाव पनि लडाए, त्यो चाहिँ चुनाव पहिला त्यहाँ पछि पहिला यहाँ भयो, यहाँ चाहिँ नि चुनाव स्थानीय चुनाव बहिष्कार गर्ने भनेर चाहिँ नि यहाँ चुनाव लडाएनन् र त्यसपछि अर्को सिफ्टमा चुनावमा चाहिँ 2 नम्बर प्रदेश हुँदाखेरि त्यहाँ चुनाव लडाइदिनु भयो पार्टीले। त्यो चुनाव पार्टीले त्यहाँ लडाउँदाखेरि त्यहाँ त्यो गत हेर्नुहोस् तपाईँ, मिडिया, सारा जनता, सारा सबैलाई भन्छु कि 2 नम्बर प्रदेशमा चाहिँ स्थानीय चुनाव पनि लडाएको हुनाले संसदको चुनाव लडाए, विधायक प्रदेश चुनाव लड्दाखेरि आखिर त्यो चाहिँ स्थिति आयो भने त्यही स्थिति यो अरू प्रदेशमा पनि आउँथ्यो यदि पहिला स्थानीय चुनाव लड्न दिएको भए। त्यो राजपाले एउटा ब्लन्डर मिस्टेक गरेको हो, त्यो चाहिँ नि हामी मान्छौँ। र चाहिँ नि अब हामीसँग, मैले अघि नै भने, हामीसँग निर्वाचित जनप्रतिनिधि छैनन्, तर हामीसँग हाम्रा क्रेडरहरू, हाम्रा कार्यकर्ताहरू त तमाम छन् नि, हाम्रा सबै गाउँपालिकामा छ, नगरमा छ।
तपाईँको पार्टी छ तपाईँको पार्टी बाँकेमा के गर्दैछ? तपाईँको पार्टीले
अहिले त्यही हाम्रो बाँकेमा चाहिँ नि अहिले चाहिँ त्यही साधारण सात होइन, बाँकेमा मात्रै नभएर सबै ठाउँमा अहिले हाम्रो मान्छेहरू खटिया छन् प्रदेशहरूमा।
5 नम्बरको त कुरै छाडौँ, 5 नम्बर प्रदेशमा कुरै छाडौँ, एक बाँकेमा के गर्दैछ?
त्यो प्रदेश 6 नम्बर प्रदेश
जनताको सवालमा तपाईँको राजपाले कुरा गरेको मैले देखेको छैन कतै
छैन। अब त्यो कहाँ देखाउनु पर्ने यहाँ?
बाँकेमा, खै त मैले देखेको छैन।
अब त्यो कुनै दिन आमसभा गरौँला, अनि त्यो जनताको लागि कुरा गरौँला। अब अहिले हाम्रो गठन अहिले अब जनताले हेर्ने कुरा त अहिले अब एउटा हामी गाउँमा जान्छौँ, नै एउटा गाउँमा जान्छौँ हामी, साधारण सदस्य बनाउँछौँ, कमिटी गठन गर्छौँ।
आम सबै गर्नुपर्छ, जनतालाई कुरा देखाउनु न, जनताको कुरामा तपाईँहरूको अगाडि दिनुपर्छ त। आम सभा त आफ्नो पार्टीको लागि गर्नुहुन्छ तपाईँहरू,
अब त्यो कुन चाहिँ दिन मान्छेले मिडियाले हेर्न आउँछ? जुन दिनमा यो सबै
तपाईँको मिडियामा आउँछ, राम्रो काम गर्नुहुन्छ आउँछ।
गरिसकेपछि एउटा सानो सानो आमसभा, ठुलो नभए सानो आमसभा त्रिभुवन चोकमै गराउनु पऱ्यो। त्यसपछि अनि जनताले देख्छ राजपा पार्टी छ भनेर, होइन? जनता, मिडियाहरू सबैले, कर्मचारी सबैले हेर्लान्। तर राजपाले अहिले काम गरिराखेको छ। हेर्नुहोस्, यदि म त अहिले हिजो मात्रै काठमाडौँ आएको, म दुई ठाउँमा त कार्यक्रम थियो, आज एक साई गाउँमा थियो, अब भोलि चाहिँ हाम्रो यो यता अरू गाउँ।
तपाईँको अच्छा ठिक छ, तपाईँहरू अब मतलब अधिवेशनकै माहौलमा लाग्नु भएको छ जस्तो लाग्छ होइन, सङ्गठनहरूको काम भइरहेछ भन्नुहुन्छ। तपाईँको मिति के तोकेकै मितिमा अधिवेशन हुन्छ पार्टीको?
यो समाजवादी पार्टीसँग एकीकरण राजपाको हुन्छ भने त्यो 28 29 कार्तिकको 28 29 30 गते चाहिँ हुँदैन, त्यो हुँदैन।
तपाईँको कार्यकर्ता पनि आन्दोलनमा छ, थाहा छ तपाईँलाई?
त्यही
तपाईँ राष्ट्रिय जनता पार्टीको कार्यकर्ताहरू पनि आन्दोलनमा छ।
हो, त्यो त्यही अन्यलमा कार्यकर्ता छन् भनेर अहिले हाम्रो चाहिँ नि अहिलेको जुन संयोजक हुनुहुन्छ राजकिशोर यादवजीले, उहाँले भन्नुभयो कि कार्यकर्ता अन्यलमा भयो भनेर नै यसमा अन्यलमा नपर्नु, तपाईँहरू आफ्नो काम गर्नुहोस्, आफ्नो चाहिँ नि
तोकेकै मितिमा अधिवेशन हुन्छ।
त्यो यो चाहिँ नि समाजवादीसँग हाम्रो ऊ भएन भने तोकेकै मितिमा अधिवेशन, कार्तिकमा अधिवेशन हुन्छ।
एकीकरण भएको भने अधिवेशन हुँदैन।
एकीकरण भयो भने त कसरी अधिवेशन हुन्छ? दुइटै पार्टीको फेरि अर्को सालमा होला अधिवेशन, दुइटै पार्टी, अब तिनवटा पार्टी चारवटा पार्टी सब आएर पछि तिनीहरू सबै मिलेर त फेरि त्यही अनुसारको गाउँको वार्ड लेभलदेखि त्यही अनुसारको स्वरूप लानु पऱ्यो।
एकीकरण नभए भने समयमा चाहिँ तपाईँको पार्टीको एकीकरण अधिवेशन हुन्छ।
हुन्छ। एकीकरण भएन भने चाहिँ नि हाम्रो अधिवेशन हुन्छ र एकीकरण भयो भने फेरि नेक्स्ट इयर होला अथवा एक वर्षपछि 2 वर्षपछि होला।
अनि अधिवेशनमा यसो उम्मेदवारहरू को हुने सम्भावना तपाईँ केन्द्रमा हुनुहुन्छ
अब हाम्रो अधिवेशन भयो भने हाम्रो एकल नेतृत्व हुन्छ, त्यसमा चाहिँ नि उम्मेदवार चाहिँ अब एउटा दुइटा हेरेछौँ, मतलब मिडिया पनि आएको छ।
भन्नु न, यसो हाम्रै टेलिभिजनबाट भन्नु न।
अब भन्नु के त, त्यो मैले मिडियामा सुनेको कुरा हो यो।
त मिडियामा त भन्नु, मिडियामा भन्नु सुनेको कुरा हो त के हो भन्नु न।
हाम्रो महन्त ठाकुरज्यू लड्नुहुन्छ भन्नुहुन्छ, त्यसमा फेरि हाम्रो राजेन्द्र महतोजी पनि लड्छु भन्नुहुन्छ, भने उहाँको दुइटाको नाम सुनेको छौँ हामीले।
त दुईटै नेता लड्ने भयो तपाईँको पार्टीमा।
अनि त्यो अधिवेशन भनेकै त्यही त हो नि, सबै लड्ने अधिकार छ नि त्यहाँ, केन्द्रीय सदस्य लड्लान्, अनि अब उपाध्यक्षले पनि लडाउने भए, सचिव लडाउने भए, तिनीहरू त्यो सिस्टम के हुन्छ, अब त्यो सबै त लड्छन् नि। अब त्यहाँ दुइटा लड्ला, भोलि तिनवटा पनि
तपाईँको पार्टीको संरचना 6वटा पार्टी मिलेपछि तपाईँहरूको पार्टीको संरचना मतलब सबै संरचनाहरूको पार्टी संरचनामा छ।
छ। त्यो छवटा पार्टीमा चाहिँ नि अब केही चाहिँ नि पुरा कोहीसँग केही मिलेन होला, छवटा पार्टीको छ किसिमको चाहिँ नि आए। तर त्यहाँ आएपछि अब यो जुन अस्तिको हाम्रो यो पदाधिकारीको बैठकको यो के साउन कि असार जेठको हो कि जेठको चाहिँ नि यो 8, 9, 10 गते भनेर जुन पदाधिकारीको बैठक थियो, त्यो पदाधिकारीको बैठकले धेरै कुराहरू चाहिँ नि हाम्रो चाहिँ नि ल्याएको छ कि।
अनि 5 नम्बर प्रदेशमा अब तपाईँको पार्टीको उपस्थिति देखिन्छ र?
5 नम्बरमा त म्याक्सिमम् छ, 6 नम्बरमा त देखिसक्यौँ। 6 नम्बर एकदम रिमोट एरिया हो त्यो कहीँ होइन।
अच्छा,
विष्णुबहादुर भण्डारी भन्ने जुम्लाको हाम्रो जिल्ला अध्यक्ष हो, नरेन्द्र बहादुर शाही भन्ने कालीकोटको अध्यक्ष हो।
तपाईँहरू मात्र विरोध गर्ने सरकारको कहिलेसम्म कहिले पनि सहयोग गर्नुपर्छ सरकारले। देशलाई चलाउनु छ त, देशलाई चलाउनु छैन तपाईँहरूको दायित्व होइन देशलाई चलाउने।
हामी त्यो हामीले नै हो, हामी जायज कुरामा चाहिँ सरकारलाई सहयोग गर्छौँ, र यदि
सरकारले जायजै कुरा गरिरहेछ त, धेरै कुराहरू सरकारले जायज गरिरहेछ त।
सरकारले जायज कुरा गरे भए आज तपाईँ यो हेर्नु न, आफ्नै चाहिँ सरकार बसेको पार्टीकै मान्छेले विरोध गरिरहेको छ। अब यो कहिले
त्यो त पार्टीको उनको आफ्नो व्यक्तिगत होला, त्यो पार्टीको कुरा गरिहाल्छ, तर सरकारको तपाईँ पनि एउटा जनताको प्रतिनिधि गर्नुहुन्छ त तपाईँको पार्टीले, अनि देशलाई अगाडि बढाउने तपाईँहरूको भूमिका हुँदैन त?
त्यो होइन, सरकारकै विरोध, अब सरकारकै विरोध चाहिँ नि हाम्रो भूमिका हुन्छ। तर हामी अहिले चाहिँ नि कुनै यो सरकारमा हामी नभएको हुनाले हामी बाहिरबाट हामी चाहिने कुरामा हामी सपोर्ट गर्छौँ।
किन तपाईँले समर्थन दिने फिर्ता लिने अनि चाहिँ बाहिर हुने भन्ने कुरा हुँदैन त?
त त्यही त हामीले चित्त बुझ्दाखेरि हामीले समर्थन दियौँ। हाम्रो जुन सरकारले जुन गरेको जनताप्रति गरेका यी महँगाई, यी चाहिँ नि बेरोजगार, आज बेरोजगार भने तपाईँलाई थाहा छ, बेरोजगार भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य बनेपछि मात्रै, एमालेको सदस्य बनेपछि मात्रै बेरोजगार भनेर उसलाई चाहिँ बेरोजगारी भनेर चाहिँ त्यत्रो पैसा चाहिँ देशको खतम भयो। त्यो पैसाले त एउटा चाहिँ ठाउँको चाहिँ एउटा जिल्लाको चाहिँ बाटो बन्थ्यो, त्यो विकास हुन्थ्यो भने आज बेरोजगार भनेर चाहिँ आफ्नो कार्यकर्ताहरूलाई भरण पोषण गर्ने गरिरहेका छ। आज हेर्नुहोस्, आर्थिक सहायता भनेर बाढी पीडित कतै भयो भने सरकारलाई चाहिँ दसैँ आउँछ। आज सरकारलाई दसैँ आउने भनेको दैवी प्रकोप, आफ्ना कार्यकर्तालाई पैसा बाँड्ने मौका आइरहेको छ। हेर्नुहुन्छ तपाईँ कति चाहिँ नि महालेखमा जानुहुन्छ भने कति चाहिँ त्यहाँ चाहिँ बेरुजु छ, कति पैसा आएछ, कति पैसाको उ छ, एकै दिन कति कति चेक कट्छ आर्थिक सहायता भनेर। कुनै अर्को पार्टीले पाउँछ? हिजो काङ्ग्रेसको सरकार हुँदाखेरि त नै मैले त्यो पाउनु भने म मेरो पार्टी हुन्थ्यो भने म आर्थिक सहायता दिन्न थिएँ।
त्यो तपाईँको पार्टीले पनि पाउनु पर्यो त्यो आर्थिक सहयोग।
हिजो काङ्ग्रेसको छँदाखेरि चाहिँ हेर्नुहोस् यहाँ 15 लाख, 10 लाख, 12 लाख, 15 लाख, 4 लाख, 3 लाख, 4 लाख यस्तो पाउने यहीँ छन्। अब त्यसको नाम सबैको नाम म लिन पनि चाहन्न र चाहिँ त्यो गरेर त्योभन्दा 4 डबल अहिले चाहिँ ओली सरकारले गरिरहेको छ। आर्थिक सहायता भनेको छ, उ गरिरहेको छ। कसलाई हामीले हाम्रा कुन बाहिरका अरू पार्टीमा लाग्ने अथवा सर्वसाधारण कसले पाएको छ? त्यो सिर्फ पार्टीभित्रका क्याडेटरहरूले, कार्यकर्ताहरूले चाहिँ पाएको छन्।
त्यसो भए तपाईँको पार्टी, अब हामी अन्तिममा छौँ, तपाईँको पार्टी चाहिँ अधिवेशनमा चाहिँ जाने भयो, तपाईँहरूको पार्टी 5 नम्बर प्रदेशमा पनि उपस्थिति छ भन्नुहुन्छ। तपाईँको अधिवेशन समयमा होस् त्यो पनि तपाईँको कार्यकर्ता पनि चाहन्छ र जनताले पनि चाहन्छ कि तपाईँहरू, तर चाहिँ तपाईँहरूको पार्टीले विरोध मात्रै गरेर चाहिँ हुँदैन कि, तपाईँहरूको पार्टी सरकारको विरोध गरेर मात्र देश चल्दैन कि, सरकार देश अगाडि बढाउनु छ भने सरकारलाई सहयोग गर्नुपर्छ कि।
त्यो हाम्रो पार्टीले चाहिने कुरामा सहयोग गर्छ, नचाहिने कुरामा सहयोग गर्दैन। अब तपाईँ हाम्रो यो सरकारले चाहिँ अनावश्यक चाहिँ यो बाढी पीडितको भत्ता भनेर बाढी पीडितै नभएको ठाउँमा चाहिँ पैसा दिन थाल्यो भने त्यसको हामीले सहयोग गर्ने कि विरोध गर्ने कि सहयोग गर्ने? त त्यसले देखाओस्। अनि बेरोजगार भत्ता भनेर चाहिँ आफ्नो कार्यकर्तालाई मात्रै पैसा दिन थालेपछि उसको सहयोग गर्ने हामीले। अरू पनि त बेरोजगार छन्। आज गरिबी हेर्नुहुन्छ भने आज हेर्नुहोस् नुन खान पाउँदैनन् जनताले, अहिले एउटा नुन खान नपाउने, बजाङ बाजुरामा पानी खान पाउँदैनन्। हेर्नुहोस्, त्यस्तो ठाउँमा नहेर्ने त्यहाँका प्रतिनिधि छन्। अनि भत्ता खाने, भत्ता छैन। अब यो अहिले
अनि नेपालको विकासको लागि तपाईँको पार्टीले के गर्दैछ त?
हाम्रो हामीसँग कुनै बजेटै छैन, हामीले के विकास, हामीले त यो विकास गर्नु पऱ्यो है मागेको, हामीले यो गर्नु पऱ्यो भनेर हामी चाहिँ नि देखाइदिन सक्छौँ।
तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँ कहिले पहल गर्नु भएको छ नेपालगञ्जको लागि?
हामीले चाहिँ पटक पटक हाम्रो यहाँको भनेको मेयर हो, मेयरलाई हामी गर्छौँ। अब त्यो मन्त्री छ, मन्त्रीलाई चाहिँ अब यो मन्त्री
तपाईँकै साथी भनौँ न मन्त्री छ अहिले, तपाईँकै पार्टी भनौँ न साथी, एकीकरण हुने पार्टी सरकारमा छन्,
भने मन्त्री अब त्यो एकीकरण त भइसकेको छैन। एकीकरण भइसकेपछि त भने मानिहाल्थ्यो होला, तर अहिले चाहिँ एकीकरण भइसकेको छैन हेर्नुहोस् होइन। त्यस कारणले
तपाईँको सरकारमा उपस्थिति हुनुपर्छ भन्ने छैन नि त। उपस्थिति भएर चाहिँ नेपालगञ्जको विकास हुन्छ भन्ने चाहिँ हुँदैन त। बाहिर बसेर पनि सहयोग गरेर नेपालगञ्जको विकासको लागि भूमिका खेल्नुपर्छ त तपाईँहरूले।
त्यो हामीले गरेको हाम्रो भनेको हाम्रो यो हामीले गर्ने भनेको हाम्रो यहाँको स्थानीय मेयरलाई अब उहाँहरूलाई स्थानीय उसलाई हामीले गरिराखेका छौँ। यो कुरा काम गर्नुपऱ्यो, यो काम अब जनताले जनताको लागि हो नि, नेपालगञ्जको काम विकास नेपालगञ्जको जनताको लागि। अब नेपालगञ्जकै जनताको लागि आज चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ हेर्नु भएको छ 10 बिघा जग्गा दिइराखेको थियो होइन, त्यहाँ चाहिँ एउटा सिटी हल बनाउनु भनेको थियो, त्यो सिटी हल बनेन र त्यो जग्गै चाहिँ नि सडक विभागले फिर्ता लियो अरे। अब हेर्नुहोस्, अब जुन बनाउनलाई एउटा चाहिँ जग्गा लिन नसक्ने। अब नेपालगञ्जको विकास भनेको के हो? नेपालगञ्ज भनेको यो चाहिँ परपूर्व कालदेखिको चाहिँ एकदम डेभलप भएको यो 22वटा जिल्ला, पहाडका 22वटा जिल्लालाई पनि ओगट्ने यो जिल्ला हो कि। यहाँ चाहिँ नि अब चाहिँ नि पुरा चाहिँ नि भनौँ न यो मानसरोवर जाने, यहाँ जाने, विभिन्न चाहिँ ठाउँमा जाने हिल एरियामा जाने पर्यटकीय एउटा स्थल पनि हो। तर यसलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ भनेर हामीले बार बार चाहिँ हामीले भन्यौँ। हामी नगरपालिकामा जनप्रतिनिधि छँदाखेरिदेखि हामीले भन्यौँ, आज 18-19 वर्ष अगाडिदेखि। तर त्यसको लागि अब त्योमा पहल गर्नु पऱ्यो भनेर हामीले अहिलेको मेयरलाई पनि भनेको छौँ, यो अन्तर्राष्ट्रिय विमान बनाउनु पऱ्यो, विमानस्थल बनाउनु पऱ्यो भनेर। अब त्यसमा उहाँहरूले यो उसले भनौँ 5 नम्बरको सरकारले दिएका छन्, किन 5 नम्बरको जे पनि भैरवामा बन्यो, भैरवा त एउटा के लुम्बिनीको चाहिँ एउटा चाहिँ बाउन्ड प्लेस मतलब जन्मस्थान भएको हुनाले बुद्धको अब त्यहाँ बनाउनु पनि स्वाभाविक छ।
तपाईँ भन्नुहुन्छ कि हाम्रो नेपालगञ्ज 15 जिल्लाको केन्द्र हो, अनि यहाँ चाहिँ यहाँको जनप्रतिनिधिहरूले भन्नुहुन्छ कि यसलाई 6 नम्बर प्रदेशमा गाभ दिने,
गाप दिने, यसलाई 6 नम्बर प्रदेशमा गाप दिने, यसलाई एउटा युनिभर्सिटी ल्याउन सक्ने, यो युनिभर्सिटीको लागि मान्छेले कति यहाँ ढोका बन्द गरे, कति चक्काजाम भयो।
अनि तपाईँले के गर्नुभएको छ?
तर हामीले कतै डेलिगेसन, हामीले पनि डेलिगेसन गयौँ।
तपाईँहरूले खै त तपाईँले त्यसमा बोल्नु भएको छ? तपाईँहरू
हामी पहिला चाहिँ यो जनप्रतिनिधि यहाँ आउनुभन्दा पहिला हामी सर्वदलीय हामी गयौँ, जसमा नेपाली काङ्ग्रेसका चाहिँ कृष्णमान श्रेष्ठ, भनौँ न म एउटा, अनि अशोक कोइराला, हामीहरू सब मिलेर हामी यी माओवादीका सबै साथीहरू मिलेर हामी यो युनिभर्सिटीको लागि गयौँ, लड्यौँ, भिड्यौँ, कैयौँ दिनसम्म चाहिँ हामीले भन्सारमा चाहिँ धरना बस्यौँ एयर बोर्डरमा। तर के भयो, एउटा युनिभर्सिटी पनि दिन सकेन भने चाहिँ त पनि नेपालगञ्जको जनताले चुप लाएर बस्ने, एउटा युनिभर्सिटी नेपालगञ्जलाई नदिने। यो नेपालगञ्ज यो परपूर्वकालदेखि चाहिँ यो 1917मा जङ्गबहादुरले चाहिँ बसाएको सहर हो। यो यति पौराणिक एउटा पुरानो यस्तो सहर हो।
सबभन्दा पुरानो सहर हुने अनि तपाईँहरूले भन्नु सबै गर्नुभएको छ, अनि खै त तपाईँहरूले पहल गरेको कहीँ देखिन्न त?
अनि यो जिल्लामा चाहिँ नि ठुल्ठुला चिज बनाउन नदिने, यो जिल्लामा सरकार मतलब राजधानी बनाउन नदिने।
कसले रोकेछ? कसले रोकेछ त?
कसले रोकेको छ भने अब तपाईँ अहिले सोधे हेर्नुहोस्, यो सरकारले रोकेको छ, यो सरकारले नै रोकेको छ।
यो सरकारले रोकेछ।
तपाईँ अहिले युनिभर्सिटीको लागि यो चाहिँ नि हाम्रो सिटी हल, सिटी हल त्यो हो, सरकारलाई बताउने भने को भने यहाँको मेयर हो, यहाँको चाहिँ नि यस जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसद हो, यस यहाँका प्रदेश चाहिँ नि सभासदहरू हुन्, तर यहाँबाट मन्त्री हो।
सरकारलाई बताउने निकाय तपाईँहरू पनि हो, जनप्रतिनिधिहरू कोही पोलिटिकल पार्टीहरू पनि हो त यहाँबाट मन्त्री पनि हुनुहुन्छ, मन्त्री पनि छ, सबै छ, तर चाहिँ खै त तपाईँहरूले उहाँलाई पनि भन्नुहुन्न?
तर त्यो हामीले भनिसक्यौँ, हामीले यहाँ सिटी हल हुनु पऱ्यो भने त्यो सिटी हलमा चाहिँ अस्ति फेरि डेलिगेसन गयो, डेलिगेट जाँदाखेरि चाहिँ राजपालाई नै लगेर गएन यहाँको मेयरले।
भन्नु।
ल भनौँ त्यहाँसम्म उ गर्छ,
ए तपाईँको पार्टीले हेप्यो।
ऊ त्यो मेयरले मिटिङमा बोलाएर त्यो यताउति गर्ने बेला बोलाउने, आन्दोलन यताउता के गर्ने बेलामा र चाहिँ जब त्यहाँ डेलिगेसन जाने बेलामा राजपाको मान्छेहरूले प्रतिनिधि नै लगेन भनेपछि त्यस्तो चाहिँ नि एउटा पूर्वाग्रही किसिमले राजनीति गरिरहेछन् यहाँ। अनि के त्यसमा चाहिँ अब हामीले के भन्ने भन्नुहोस्। त्यस कारणले हामी पनि अब जबसम्म हाम्रो अहिले स्थानीय चुनाव अथवा संसद चुनाव जबसम्म हुँदैन तबसम्म हामी हाम्रो पार्टीलाई चाहिँ हामीले अलि ठोस र मजबुत र सङ्गठन निर्माणमा लागेका छौँ। अब भोलि अधिवेशन होला।
तपाईँ अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ राष्ट्रिय जनता पार्टीको तर्फबाट?
म राष्ट्रिय जनता पार्टीको तर्फबाट के भन्छु भने राष्ट्रिय जनता पार्टी भनेको मधेसकै हक हितको लागि मधेसको आन्दोलनबाट जन्मेको पार्टी हो। मधेसमा व्यापक रूपमा आन्दोलन भयो, आन्दोलनबाट जन्मेको पार्टी हो। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने मधेसको हक हितको लागि आज मधेसका मुद्दा लिएर चाहिँ कति सांसद भए, कति मधेसवादी संसद भए, कसको त्यसको श्रेय कसले पाउँछ भने नेपालगञ्ज बाँकेले पाउनुपर्छ। सबभन्दा पहिले मधेसको आन्दोलन भनेको बाँकेबाट सुरु भएको हो। तर आज बाँकेबाटै सुरु भएको मधेस आन्दोलनको चाहिँ यहाँ चाहिँ एउटा आयोग, पराजुली आयोग भन्ने चाहिँ एउटा यहाँ बन्यो, त्यो यहाँ पुरानो।
धेरै पुरानो कुरा, अब हामी अन्तिममा छौँ।
आज चाहिँ पटक सुन्नुहोस्, म भन्छु, म तपाईँलाई एक मिनट, पटक पटक चाहिँ हामीले चाहिँ त्यो पराजुली आयोगको चाहिँ त्यो सार्वजनिक गर्नु पऱ्यो त्यो भन्दाखेरि अहिलेसम्म गरेको छैन। अब यो अस्ति एउटा त्यो लाल आयोग भन्ने छ नि जुन थियो त्यो चाहिँ नि त्यहाँ बोलिया छ संसदमा, यो पराजुली आयोग फेरि बोलेन। हामीले लेखेर दुईचोटि दिइसकेका छौँ, हाम्रो केन्द्रीय कार्य समितिबाट, हाम्रो पदाधिकारीको बैठकबाट पनि हामीले दिएछौँ, त्यो पनि दिएको छैन। आज चाहिँ कसैका 1.5 करोड, 50 लाख, 10 लाख, 15 लाख, 2 लाख, 2.5 लाख जो जसको जति हैसियत थियो त्यति नोक्सान भएको छ, त्यसको अहिलेसम्म हिसाब किताब पनि भएको छैन, होइन। हामी त त्यही जनताहरूको लागि राजपा भनेको मधेसमा बस्ने जनताहरू हो, चाहे त्यो पहाडमा बस्ने हो, चाहे हिमालयमा बस्ने हो, तिनीहरू जो जसको पहुँच पुग्दैन त्यसको लागि हामी लड्ने राजपा पार्टी हो। र राजपाले सधैँ जनताकै हकहितमा चाहिँ यो चाहिँ लड्ने पार्टी हो र त्यसैको लागि यो राजपा जन्मेको पनि हो र यसमा चाहिँ नि जनताहरूले राजपालाई पनि चिन्नु पर्यो र राजपालाई चाहिँ पहिचान गर्नु पर्यो कि राजपा भन्ने पार्टी जनताकै हकहितको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यति भन्दै म धन्यवाद, म तपाईँलाई पनि।
हस्, तपाईँलाई धन्यवाद। तपाईँ आज हाम्रो स्टुडियोमा आउनुभयो, राष्ट्रिय जनता पार्टीको बारेमा कुरा गर्नुभएकोमा धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री कृष्ण प्रसाद खरेलजी। उहाँलाई हामी निम्ताएका थियौँ। उहाँले राष्ट्रिय जनता पार्टीले के गर्दैछ र उहाँको पार्टी अधिवेशनमा जान्छ भन्ने विषयमा कुरा थियो। फेरि हामी आज म तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। अब हामी स्थानीय सरकारका विषयमा प्रत्येक दिन हामी राति 9 बजे तपाईँहरूको माझमा विशेष अतिथिहरू लिएर आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।